हाम्रो प्रेस मिट रहनेछ। सो कार्यक्रमको सुरुवातमा चाहिँ सिधै सिङ्गर अशोक दर्जी
उहाँलाई
हजुर। अनि यसको माघ गीतको लिरिसिस्ट हुनुहुन्छ सन्दीप खान, बाहिर हुनुहुन्छ होला।
तल तल गर, तल गर। तिनजना देख्नु पऱ्यो कि तिनजना?
यसको म्युजिक दिग्दर्शित गायक सङ्गीतकार हुनुहुन्छ।
साउन्ड अलिकति बढाइदियो त।
कङ्ग्रेचुलेसन सर, स्वागत छ। सँगै स्टुडियो 9को पनि प्रतिनिधित्व गर्दै भिडियोको टिमको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ जोनिस अधिकारी हुनुहुन्छ, सँगै काजल भुजेलजी, सँगै सङ्गम सापकोटा,
बढाउन, साउन्ड बढाउ भनेको, साउन्ड बढाउ। अलि लाइट बढाउ।
कञ्चन, ओके नाम मिस्टेक भएछ, जलन अधिकारी, सँगै अशोक निरौला हुनुहुन्छ। सो यो भिडियोलाई चाहिँ सोच्नुभएको चाहिँ ज्ञानेन्द्र शर्मा भुजेलले, उहाँ पूर्व उपस्थितै हुनुहुन्छ। यसलाई चाहिँ यो भिडियोलाई चाहिँ एडिट कलर गर्नुभएको छ विकास ग्यावली सरले। विकासजी पनि अगाडि अटिँदैन होला, यता स्थानमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गरेँ।
विकास
सँगै कन्सेप्ट स्टोरी डिरेक्सन गर्नुभएको छ बिआर सुजन सरले। स्वागत छ, एकदम मिठो एकदम राम्रो यो पनि गीत जस्तै बनाएको छ। सँगै प्रोडक्सन म्यानेजर दिपेन माइपालजी हुनुहुन्छ, उहाँलाई पनि यता स्थानमा अनुरोध गरिदिनको लागि। मेकअपमा हुनुहुन्छ माही सिंहजी, सँगै पोस्ट प्रोडक्सनमा भीम नेपाल। सो यो गीतको बारेमा चाहिँ केही बोल्नको लागि मैले अशोक दर्जीलाई चाहिँ सुरुमै ल्याएको किनभने
मिडिया दाईहरूलाई धेरै धेरै नमस्कार मेरो तर्फबाट। यो पहिलोचोटि मैले हिन्दी गीत गाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ र यो कमेन्टमा के के आउनेछ, सबैजनाले माया गरिदिनुहुन्छ भन्ने एकदमै आशा छ। सबैजना यो गीतलाई धेरै धेरै माया गरिदिनु होला होइन। हामीले एकदमै मिहिनेत गरेर चाहिँ यो मलाई एकदमै मिहिनेत गरेर बनाएका छौँ। हामीले गीतलाई पनि धेरै धेरै thanks भन्न चाहन्छु। अनि मलाई यो गीत गाउन अफर दिनुभएको लागि दाइलाई पनि धेरै धेरै thanks भन्न चाहन्छु।
ओके, अझ धेरै यो गीतको बारेमा अशोकलाई गाइड गरेर गराएर चाहिँ ल्याइराख्नु भएको छ। टङ्क सरले चाहिँ यो गीतको बारेमा चाहिँ अझ डिटेलली।
ओके, नमस्कार। अशोकले चाहिँ दाईलाई मात्रै नमस्ते भने दिदी बहिनीहरूलाई पनि नमस्ते, अशोक तर्फबाट पनि है, मैले मिलाइहालेँ कुरा। ओके, अब पक्कै पनि हजुरहरूले हेरिसक्नुभयो, प्रतिक्रिया पनि दिनुभयो अफ क्यामेरा। हिन्दी गीत भन्ने बित्तिकै अब धेरै होइन, अब किन टङ्क प्रधानले हिन्दी गीत नै गरेको भन्ने आउँछ सबैभन्दा पहिलो प्रश्न त। र अशोकलाई काम अगाडि बढाइरहँदाखेरि गीत कहिले आउँछ भनेर हामीलाई माया गर्नुहुनेहरूले चाहिँ हामीलाई चासो राखिरहँदाखेरि कस्तो गीत ल्याउने भनेर एकदमै च्यालेन्ज हुन्छ मलाई पनि, किनभने अशोकको एज सानो भएको कारणले गर्दाखेरि चाहिँ माया प्रीतिको भन्दा पनि सोसल कन्टेन्ट भएको गीतहरू चाहिँ गराउँदै लगिरहेको छु र गराउँछु पनि मैले भनेको थिएँ सुरुका दिनबाटै। र एकदमै च्यालेन्ज पनि थियो र अर्को च्यालेन्ज के पनि थियो भने अशोकको उमेर सँगसँगै भोइस पनि चेन्ज भइरहेको थियो। र मैले त्यो दिनको याद गरेँ जतिखेर अशोक होइन, हामी सबैजनाले मिहिनेत गरेर अशोकलाई सपोर्ट गरेर चाहिँ अशोक भाइरल भइरहँदाखेरि चाहिँ धेरै मिडिया साथीहरूले चाहिँ अब अशोकको स्वर सधैँ यस्तो रहँदैन होइन, नभएपछि के गर्नुहुन्छ भन्ने प्रश्नहरू आउँथ्यो। र त्यो बेला मैले भनेको थिएँ अशोकको स्वर परिवर्तन भएसँगै अशोकको स्वर अनुसारको गीत चाहिँ म कम्पोज गर्नेछु। एउटा सङ्गीतकार भएको नाताले त्यति कन्फिडेन्स थियो मलाई। र आज अशोकको गीत यसरी रिलिज गरिरहँदा त्यो पनि हिन्दी गीत र हिन्दी टोन म्याच होला कि नहोला भन्ने कुरा पनि धेरै थियो ल्याउनमा। र त्योभन्दा पहिला चाहिँ अब हिन्दी गीत कसरी भयो भन्ने कुरा हुन्छ। र काजलजी हुनुहुन्छ यहाँ, हाम्रो काजल भुजेलजी, हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ सुजनजी, उहाँहरू चाहिँ स्टुडियोमा आउनुभयो र एउटा गीत गर्नु पऱ्यो, हिन्दी गीत लिरिक्स लिएर आउनुभयो मलाई। अनि सुरुमा त हिन्दी गीत गर्ने र भन्ने एक किसिमको हाम्रो सल्लाह भयो। र गीत चाहिँ अब प्रवासमा रहनुभएको समीर खान सरले लेख्नु भएको रहेछ र उहाँको मनोभावनालाई बुझेर मैले लिरिक्सलाई एकचोटि म ट्राई गर्छु भनेर हेरेँ। ल लिरिक्स हेर्दा आमा सम्बन्धी गीत थियो र सुरुमा अशोक अथवा एबिसिडी जोसुकैले गाउने पनि त्यहाँ हाम्रो सल्लाह भएको थिएन। पहिला कम्पोज हेरौँ न कस्तो बन्छ भन्ने कुरा थियो र कम्पोज गर्दाखेरि राम्रो सबैले हाम्रो टिमले मन पराएपछि चाहिँ ल यसलाई अशोकलाई ट्राई गराउँ न भनेर हामीले अशोकसम्मलाई ट्राई गरायौँ र भोकल अलिकति सुट भयो जस्तो लाग्यो र हामीले अगाडि बढ्यौँ। र अब अडियो हामीले रेकर्डिङ गर्नुभन्दा अगाडि चाहिँ युट्युबमा मैले सानो एउटा क्लिप हालेको थिएँ, प्रोजेक्ट गर्दा ठिक होला कि नहोला भनेर। त्यतिखेर चाहिँ एकदमै राम्रो प्रतिक्रिया सबैजनाले दिनुभयो र हामी अझ हौसला बढेर टिमले पनि अझ हामीमा लगानी गर्न ढुक्क हुनुभयो होइन। र त्यो अनुसारले हामीलाई ल काम गरौँ भन्ने किसिमको कुरा भएर अगाडि बढ्यौँ। र अडियो बनिसकेपछि फेरि भिडियो कहाँ बनाउने भन्ने कुरा एकदमै च्यालेन्ज थियो। फेरि नेपालमा हामीले यो हिन्दी गीतको सुट गरिरहँदाखेरि नेपाली कलर आउला कि भन्ने डर पनि थियो, तर त्यो डरलाई चाहिँ हजुरहरूले भिडियो हेरिसकेपछि हाम्रो डाक्टर साहब सुजन सरले चाहिँ त्यसलाई फेस गर्नुभएको छ र हजुरहरूले पनि युट्युबमा भिडियो हेर्नुभयो भने थाहा पाउनुहुनेछ। र त्यसरी हाम्रो टिम सबै मिलेर अगाडि बढ्दै आज यहाँसम्म हामी आइपुगेका छौँ।
सो यस भिडियोको चाहिँ डिरेक्टर हुनुहुन्छ, कन्सेप्ट स्टोरी सबै डिआर सुजन सरले भिडियोको बारेमा अडियोको बारेमा केही कुराहरू अनुभवहरू।
सबैलाई नमस्कार। फेरि पनि खास यस्तो थियो, हामी चाहिँ यो गीतको प्रोजेक्ट कसरी सुरु भयो भन्ने कुरामा चाहिँ म लास्टमा गर्नुहुने समीर खान सरबाट चाहिँ अब मैले एउटा हिन्दी गीत लेखेको छु भन्ने कुरा भयो र त्यस पछाडि काजल भुजेलज्यू चाहिँ उहाँसँग यो कुराकानी भएपछि उहाँहरूले खास टङ्क सरकोमा जानको लागि चाहिँ मलाई माध्यम बनाएर हामी त्यसरी जोडियौँ। त्यस पछाडि चाहिँ टङ्क सरलाई पनि त्यो कुराहरू अब मन पर्यो, अडियो काम त्यसरी गरौँ त भन्ने कुरा भयो। सरले पनि बिचमा कोअर्डिनेट गर्दै काम गऱ्यौँ। र भिडियोको कुरा चाहिँ कस्तो थियो भने फेरि अब विशेष गरी चाहिँ मैले आफूले धेरै अब कमला घिमिरे, सचिन परियार, रमिना बस्याल, आयुषा महर्जन सबै नानीहरूको होइन मैले भिडियो बनाइरहेको छु। अब यहाँहरूले हेर्नु भएको छ भने। अनि त्यसपछि अशोक बाबुसँग चाहिँ जोडिएको थिएँ म होइन, बच्चा बच्चीमा। त्यसपछि चाहिँ मलाई यो हिन्दी गीतमा पनि अझ विशेष गरी म आफू चाहिँ लगभग 15-16 वर्ष अगाडि म आफू चाहिँ इन्डियामा बसेर जुन भिडियोमा हेर्नु भएको छ तपाईँहरूले त्यस्तै खालको एउटा आफूले केही भोगेको छु कि केही कुराहरू, त्यो कुराहरूलाई चाहिँ समेटेर यसो गरौँ न सर भन्दाखेरि टङ्क सरले ठ्याक्क हुन्छ नि त, यो टाइपको भिडियो बनाउँदा राम्रै होला भन्ने कुरा गर्नुभयो। त्यसरी चाहिँ भिडियो पनि बनायो।
ओके, यस क्रममा चाहिँ उहाँ यो गीतमा चाहिँ एकदमै राम्रो अभिनय गर्नुभएको बाल कलाकार हुनुहुन्छ रमेश अधिकारीजी, हजुरलाई पनि केही कुराहरू।
मलाई त हिन्दी गीत सुन्दामा नै एकदमै राम्रो लाग्यो है। मलाई हिन्दी गीत एकदमै मन पनि पर्यो। अनि हाम्रो टङ्क सर चाहिँ अब हाम्रो काजल म्याम र प्रिया सरको पनि डान्स सबै अनि म यो हिन्दी गीतमा गीत गाउँदा चाहिँ एकदमै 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 खुसी छु। र अब योभन्दा अघि पनि मैले धेरै गीतहरू गरेको छु, तर योपालि चाहिँ मैले राम्रो अवसर पाउँदा चाहिँ म धेरै धेरै खुसी छु। र हाम्रो दादालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, सो यस क्रममा यस भिडियोमा काजल हजुरले चाहिँ काममा गर्नुभएको सो हजुरको पनि अनुभवहरू केही कुराहरू सेयर गर्नु।
सबैजनालाई सर्वप्रथम त नमस्कार है। मैले चाहिँ यसमा चाहिँ अब मैथिली सङ्गहरू गर्दै जाँदाखेरि उहाँ चाहिँ जुन समीर खानजी हुनुहुन्छ, उहाँ हाम्रो टिमको एउटा लेखक राइटर हुनुहुन्छ। उहाँले गर्दाखेरि चाहिँ हामी सल्लाह भयो कि अब एउटा राम्रो प्रोजेक्ट गरौँ भन्ने कुरा गर्दाखेरि चाहिँ टङ्कजीसँग म जोडिने थिएँ होइन। मलाई अशोक भाइको एकदमै, म चाहिँ अशोक भाइको चाहिँ एकदमै कामको चाहिँ एकदमै फ्यान हो होइन। अनि उसैको लागि चाहिँ खास मैले चाहिँ यो गाना चाहिँ ल यसरी गरौँ न त भनेर चाहिँ गर्दाखेरि हामीले नेपालीमा निकाल्ने कुरा खास पहिला भएको थियो। अनि पछि फेरि कुरा गर्दै जाँदाखेरि नेपालीमा होइन, हामी एकचोटि हिन्दीमा ट्राई गरौँ भन्ने उहाँको सल्लाह भयो। त्यसपछि अनि मैले चाहिँ उहाँहरूसँग जोडिसकेपछि उहाँहरू भएकोमा गएँ, सरसल्लाह गरेँ। पहिला त उहाँहरूले मनै गर्नुभएको थियो, पछि चाहिँ अनि फेरि ल सल्लाह गरेर ट्राई गरौँ न त कस्तो हुन्छ भनेर उहाँहरूले भन्नुभयो होइन। अनि एकदम डर पनि लागिरहेको छ, एकदम खुसी पनि छु होइन। अब कस्तो हुन्छ, हजुरहरूले मन पराइदिनु भयो, त्यसैमा एकदम धेरै धेरै धन्यवाद। यसरी नै दर्शकहरूले पनि मन पराउनुहुन्छ भन्ने धेरै धेरै आशा राखेको छु होइन। अनि सबै मेरो सबै टिम, हाम्रो सुजन सर, हाम्रो टङ्क सर, अनि अरू बाबुहरू, साथीहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
ओके, यो क्रममा कञ्चन सरको बारेमा
मलाई चाहिँ थाहै थिएन कि खासमा
यस्तो यस्तो गीत छ, तपाईँ गर्नुहुन्छ भन्नुभयो। अनि कसको भन्दा टङ्क सरको सङ्गीत अनि अशोकले चाहिँ गाउने हो भन्नुभयो। मैले विश्वासै गरिनँ कि सुरुमा चाहिँ, अब यो मलाई त थाहै थिएन, म त सिरियलहरू मात्र गरिराखेको। अनि पछि चाहिँ अब हुन्छ भनेर पछि फेरि मैले फोन गरेर सोधेँ कि साँच्ची नै हो अशोककै गीत हो भनेर सोधेँ, टङ्क सरकै हो भनेर सोधेँ। अनि अँ हो भनेपछि अनि हुन्छ गरौँ न त भनेर सम्पूर्ण टिमहरूसँग अब मिल्न पाएँ होइन, सरसँग पनि काम गर्ने अवसर पाएँ, खुसी छु।
त्यसको चाहिँ लाइट के भयो?
लाइट।
Thank you, thank you.
So अब यो क्रममा चाहिँ होइन, अब यो गीत रोकिँदैन।
लाइट के गएको हो र? ल भयो ठिकै छ।
हाम्रो
पर्दा
भन्दाखेरि चाहिँ मलाई यो गीत शब्द आमाको होइन, यो साहित्य एकदमै राम्रो छ। यो गीत एकदमै राम्रो गरेर लेखेका छन्।
मेरो
मलाई यो गीत गाउँदा चाहिँ आफ्नै आमाको फिल आएको छ।
यो क्रममा चाहिँ सम्पूर्ण पत्रकार साथीहरूको पनि हामी प्रश्नहरू लिनेछौँ। तपाईँहरूलाई कुनै यो गीतसँग जिज्ञासा रहेको छ भनेदेखि तपाईँहरूले प्रश्न राख्न सक्नुहुन्छ।
भइरहँदाखेरि हजुरहरूले पनि धेरैले सपोर्ट गर्न आउनु भएको छ होइन, प्रोजेक्टहरू आइरहेको छ अशोकको भन्दा फेसबुक युट्युब सबैतिर सबैजना एक्साइटेड हुनुहुन्छ गीत हेर्नको लागि। कन्सेप्ट नै छ र अब यो कन्सेप्ट बनाइराख्नको लागि अब अशोकलाई तालिम छ, धेरै कुरा छ घरमा, हजुरहरूले हेर्न सक्नुहुन्छ, बोल्नेदेखि खानेदेखि पढ्नेदेखि होइन, अब म्युजिकल नलेजदेखि सबै कुराहरूमा आजको दिनसम्म मैले भनेको मानिरहेका छन् अशोकले होइन। मैले भनेको अब देखाएको बाटो हिँडिरहेको अवस्थासम्म अशोक सायद यसरी नै हजुरहरूले हुन्छ नि हेर्न पाउनुहुनेछ। त्यसपछि अब अशोक ठुलो भइरहँदाखेरि स्कुलदेखि पढिरहँदाखेरि यी कुराहरू चाहिँ होइन भविष्य के भन्दैन, तर अहिलेलाई अशोकको पढाइदेखि लिएर सबै कुराहरू राम्रो छ। र जसरी जानकारी पनि दिएँ, अशोक चाहिँ 1बाट 2मा पुगेको थियो। हामीले चाहिँ होइन उनीहरू सँगसँगै पढ्न भनेको थियौँ, क्लास पढाउँछु भन्दै अहिले चाहिँ 3मा 2 नपढी 3मा हामीले जम्प गराएर पढि पनि गएका छन्। रिजल्ट चाहिँ नभन्ने अस्तिको के भयो आजको भनेर जस मिहिनेत गरिरहेका छन्। हामी सबैजनाले पनि अशोकलाई हामीले सपोर्ट गरिरहेका छौँ।
जस्तो अब चाहिँ आगामी दिनमा इन्टरनेसनल्ली भनौँ न, जस्तो इन्टरनेसनली यो गीतबाट पनि तपाईँ जानुभएको छ।
हजुर
अब धेरैवटा गायक गायिकाहरूले चाहिँ होइन हिन्दी गीत नगाएका होइनन् यो अगाडि पनि, तर त्यो कन्टिन्युटी भएन।
हजुर हजुर हजुर
अलिकति एउटा गरिसकेपछि त्यसपछि कन्टिन्युटी चाहिँ दिइरहेका हुँदैनन्।
हजुर।
तपाईँको चाहिँ के छ अब फर्दरको लागि?
म आफैले प्रड्युस गरेर बनाएर चाहिँ कन्टिन्युटी हिन्दी गीतमा चाहिँ हुने छैन। हामी नेपाली गीत नै अघि हजुरले कमेन्टमा प्रतिक्रिया लिन खोज्नु भए जस्तै नेपाली गीतलाई नै बढी हामीले महत्त्व दिनेछौँ। र अब हिन्दी भाषी कोही हाम्रो नेपाली दाजुभाइ साथीहरू अथवा बाहिरबाट पनि हिन्दी गीतको लागि हामीलाई अफर आयो भने खण्डमा चाहिँ हामी यसरी नै होइन हाम्रो मेहनत हाम्रो प्रतिभा चाहिँ देखाउने चाहिँ सक्दो हामी एउटा प्रयास गर्नेछौँ।
ओके, अन्तिममा चाहिँ हामी बाँकी
अलिकति यो गीत हामी अलिकति सुनौँ न।
ओके, अशोकले गाउनु।
मुझे तेरी याद आती है माँ, तेरे बिना सोना सोना सारा जहां। मुझे तेरी याद आती है माँ, तेरे बिना सोना सोना सारा जहां। ओ माँ, ओ मेरी माँ, अच्छा लगता नहीं मुझको तेरे बिना। आ गले लगा ले मुझे ओ मेरी माँ।
Thank you so much सम्पूर्ण पत्रकार साथीहरू।
हामीलाई हिन्दीको क्लियरली आउँदैन सोचे जस्तो, तर उहाँले चाहिँ अनलाइनबाटै हामीलाई एकदमै सपोर्ट गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो टिमले पनि एकदमै धेरै मेहनत गरेर एउटा लेभलको भिडियो बनाइदिनु भएको छ। इन्टायर गुड टिम होइन, डाइरेक्टर साहब, हामी सबै कलाकारहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यसको लागि त्यही भएर त्यसैको लागि हो।